आज हामी कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर यादवज्यूले हिजो कस्तो थियो कमला नगरपालिका, अहिले कस्तो बनाउनु भयो, बाटो, रोड, पुल, आरसिसी पिच ढलान, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न क्षेत्रमा, पर्यटक क्षेत्र, कृषि क्षेत्रमा, खानेपानीमा, यी विभिन्नमा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र जनताले भोट दिएर जिताइसकेपछि कतिको परिवर्तन भयो त कमला नगरपालिका, विश्वेश्वर यादवले कस्तो थियो, कस्तो बनाउनु भयो, यिनै विविध विषयमा हामीले एउटा महत्त्वाकाङ्क्षी डकुमेन्ट्री निर्माण गर्ने क्रममा छौँ। तिनै विविध विषयमा, परिवर्तनमा, विकासमा र समृद्धिमा नगर प्रमुखज्यू विश्वेश्वर यादवजीले गरेका काम योजना र अब हुने सहितको एउटा डकुमेन्ट्री विशेषमा कस्तो थियो, कस्तो बन्यो, यिनै विविध विषयलाई जोडेर हामीले एउटा विकासका योजनालाई प्रस्तुत गर्न गइरहेछौँ। हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग यहाँको विकास परिवर्तनको बारेमा छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 95मा।
हजुर नमस्ते।
विशेष गरेर यो जुन ढलान छ, हिजो तपाईँले थाहा पाउँदा यो रोड कस्तो थियो, अहिले त एकदमै अग्लो किसिमको एकदम व्यवस्थित छ।
हजुर हजुर,
तपाईँले कस्तो लाग्छ यो रोड कतिको परिवर्तन, यो ठाउँ कतिको परिवर्तन भएको छ?
सबभन्दा राम्रै भएछ। पहिला चाहिँ हिलो थियो, त्यति राम्रो थिएन, अलिअलि पानी पनि जम्थ्यो।
हजुर हजुर, अहिले राम्रो भएको छ।
अहिले तपाईँको ढलान तपाईँ प्रदर्शन हेर्नु भएछ, धेरै राम्रो भएछ।
पहिला र अहिलेमा चाहिँ फरक छ। अरू के के विकास भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ कमला नगरपालिकामा, तटबन्धनमा?
विकास तपाईँको कमला नगरपालिका तपाईँको विकासको रफ्तार धेरै पक्रिरहेको छ, अझ पक्रिने बेलावाला छ।
हजुर हजुर, के के भयो अलिकति बताइदिनुहोस् न छोरो, तपाईँले देखेका जस्तै तटबन्धन, कमला खोलाको क्षति एउटा होइन, त्यसलाई व्यवस्थापनमा अन्यमा के केमा भएको छ?
तपाईँ जस्तै कि रोड बाटो भयो, हजुर हजुर। अनि जस्तै कि अब यो अब हाम्रो यो यता पारी धार छ होइन, कमला नदी सिरहा र धनुषालाई जोड्ने, अब कुनै बेला त्यो बढी बाढी आएको बेलामा त्यो तोड्न पनि सकिन्छ।
हजुर हजुर।
अनि तोड्नभन्दा अगाडि नै हाम्रो कमला नगरपालिका जेसिबी गएर त्यसलाई व्यवस्थापन गरेर क्षतिपूर्ति हुन नदिने होइन, मानव क्षति धेरै धान बाली क्षति हुन्छ, त्यस्तै विकास धेरै भएछ।
अब यहाँ अरू अरू चिज जस्तो विशेष गरेर तपाईँले कृषि क्षेत्रमा तार, केबल, सिँचाइ, खानेपानीमा अन्यमा के केमा देख्नु भएको छ अलिकति जस्तो देख?
तार अब पहिला बाटो थिएन, कृषि बाटो पनि बन्यो, अझ बन्ने बेला बाँकी नै छ, बनाउनु भयो।
हजुर हजुर, कृषि बाटो पनि बन्यो, विशेष यादवजीले बनाइदिनु भयो। हजुर हजुर
र अझ तपाईँको तारहरू पनि पोलिङहरू पनि भइरहेको छ, अझ हुनेवाला छ।
हजुर हजुर।
गत वर्षमा अलि भएको थियो।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ अहिलेको विकास परिवर्तन समृद्धिको लागि, कमलाको उन्नति प्रगतिको लागि?
मेयर साहबलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु कि उहाँलाई यही भन्न चाहन्छु कि कृषिमा खास गरेर अझ विकास होस् होइन, किसान अझ राम्रो होस् भनेर।
अझै राम्रो होस्, कस्तो हुनुपर्छ त? तपाईँ युवा हुनुहुन्छ, एउटा यहाँको कमला नगरपालिकाको एउटा बासिन्दा हुनुहुन्छ, कस्तो बनाउनु पर्यो कृषि भनिदिनुहोस् न।
हाम्रो चाहिँ नेपाल भने कृषि प्रधान देश नै हो, किसानलाई सबभन्दा सहुलियत दिनुपर्ने, दमकल बोर्डिङ जस्तै कि बिजुलीको सुविधा दिनु पर्यो, मोटरहरू यस्तै होइन लगाइदिनु पर्यो, कृषि बाटो अझ बनाइदिनु पर्यो, त्यसमा जोड दिए झन् राम्रो हुन्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँले परिवर्तन विकासका लागि? कस्तो कमला कस्तो बनाउनु पर्छ होला अब?
कमलालाई तपाईँको अझ पहिला त यो दुर्गम क्षेत्र नै थियो भन्दाखेरि रुकुम डोल्पा नै थियो, तर त्योभन्दा अहिले धेरै राम्रो भएछ र अझ हुन्छ जस्तो मलाई आश लागेको छ।
पहिला दुर्गम थियो है, रुकुम थियो। हस् त, आफ्नो विचार धारणा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ है त, thank you.
हस्, नमस्ते नमस्ते।
विशेष गरेर आज हामीले चाहिँ कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर यादवले यहाँको विकास परिवर्तन, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्नमा हिजो यो चाहिँ एकदमै रुकुम रोल्पा जस्तो विकट ठाउँ हो। उहाँले जुन यो रोडै देख्दा पनि एउटा अचम्म लाग्छ। हामी पनि पहिला आउँदाखेरि अत्यन्तै जटिल थियो यहाँ आइपुग्नलाई र यो बनेपछि हामीलाई पनि यहाँ आइपुग्दा निकै आनन्द लागेको छ। त्यस्तै यो चाहिँ यहाँ धेरै चिजहरूको समस्या भएको, धेरै विकट तराई भए पनि त्यसमा अहिले निकै सुधार भइरहेछ र अन्यमा स्थानीय बासिन्दाले नै बताउनु हुनेछ यहाँको कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर यादवले कतिको परिवर्तन विकास दिनुभएको छ त शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि विभिन्नमा भएको परिवर्तन विकासको बारेमा विशेष कुराकानी गर्न गइरहेको छ। स्वागत छ सर हजुरलाई।
नमस्कार।
हजुरको परिचय?
हाम्रो पप्पु कुमार यादव।
पप्पु कुमार यादवज्यू, तपाईँले जुन विश्वेश्वर यादवज्यूलाई भोट दिनुभयो नि, जस्तै रोड, बाटो, पुल, कृषि, पर्यटकीय, विद्युतीय क्षेत्रमा, खानापानी क्षेत्रमा के के परिवर्तन भए जस्तो लाग्छ अब नगरपालिकाभित्र, अलिकति बताइदिनुहोस् न।
सर, पहिलाभन्दा धेरै अहिले राम्रो प्रगति भएछ।
हजुर हजुर।
पहिला हाम्रो हिलो थियो रोडहरू, अहिले ढलान भएछ। धेरै सुविधाहरू अहिले
के कहाँ कहाँ भयो अलिकति बताइदिनुहोस् न।
हाम्रो सबै वार्डमा भएछ,
कमला सबै वार्डमा भइरहेछ,
सबै भएको छ।
सबै वार्डहरूमा।
भएको पनि
मेयर साहबले कतिको परिवर्तन गर्नुभयो त? कमलालाई कस्तो थियो, कस्तो बनाउनु भयो?
पहिलाभन्दा अहिले झन् राम्रो भइरहेछ, अहिले विकास गरिरहेछ।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई यही भन्न चाहन्छु कि हाम्रो विकास छिटो छिटो राम्रो राम्रो होस्, यो नगरपालिकाले साथ छ।
तपाईँहरूको साथ छ। अब कस्तो बन्नुपर्छ कमला नगरपालिका? तपाईँ युवा हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ मेयर साहबलाई?
यो कमलालाई स्मार्ट सिटी जस्तो एउटा राम्रो बनाउनु पर्यो, डिजाइन यस्तो गर्नु पर्यो।
डिजाइन सुरु हुँदैछ, अब राम्रो व्यवस्थित गर्न तपाईँहरूको साथ छ। हस् त, thank you है त।
हजुर हजुर सर, हस् हस्।
विशेष गरेर आज हामी कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर यादवज्यूले चाहिँ बनाउनु भएको रोड यो जुन देखिराख्नु भएको छ पिसिसी ढलान, यो चाहिँ पहिला यहाँदेखि यहाँसम्म कस्तो थियो अवस्था, यो बनेपछि जनतालाई कतिको सजिलो भयो। हामीसँग स्थानीय युवा हुनुहुन्छ, उहाँसँग यो विकास परिवर्तन, भौतिक क्षेत्रमा भएको परिवर्तनको बारेमा विशेष कुराकानी गर्ने। विशेष गरेर तपाईँले यो थाहा पाउँदाखेरि यो रोडहरू हिजो कस्तो थियो, विशेष निर्माणहरू हुँदाहुँदै रोकिएको छ, यी सम्पूर्ण खुसी लाग्छ। पोखरीको पनि सुदृढीकरण भइरहेको थियो, यसमा वाल आएको छ, यो बनाएर चाहिँ यसलाई कस्तो बनाउँदाखेरि खुसी हुनुहुन्छ तपाईँहरू पर्यटकीय क्षेत्र?
सबैलाई।
जस्तो यो सानो यो यतापट्टि बिल्डिङ छ, यसको बारेमा खास के प्रयोजनको लागि थियो, यसले चाहिँ छ तपाईँहरूलाई?
फाइदा त पुगिरहेछ, बिहेमा गएर बस्छ।
यसले चाहिँ जस्तो कतिको पहिला नहुँदा र अहिलेमा कतिको भएको छ?
पहिला त थिएन, अहिले अहिले भयो
थिएन, अहिले चाहिँ त्यो सबैले बिहे यहीँबाट गर्छ।
त बस्छ त्यहीँ।
विश्वेश्वर यादवज्यू आएपछि उहाँले बनाइदिनु भयो।
हजुर,
मेयर साहबलाई के भन्न चाहनुहुन्छ जुन यो तपाईँको आफ्नो क्षेत्रमा विकास जुन गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँ तपाईँलाई?
मेयर साहबलाई यतिकै भन्न चाहन्छु कि यस्तै यस्तै विकास गर्नुहुन्।
हस् त, आफ्नो विचारधारा राखिदिनु धन्यवाद छ है त, thank you.
हजुर।
र कमला नगरपालिकाको समृद्धि विकासमा बेरोजगारलाई स्वरोजगार, लघु उद्यम सम्बन्धी विभिन्न ट्रेनिङहरू, तालिमहरू गराएर आफ्नै कमला नगरपालिकाभित्र विभिन्न सिपमूलक तालिम बनाएमा आत्मनिर्भर बनाएर उहाँहरूलाई नै त्यो साधनबाट आम्दानीका स्रोत बनाएर उहाँहरूलाई आत्मनिर्भरता बनाएर जुन हाम्रो सरले गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। जस्तै तपाईँले यो डल देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको उहाँहरूले नै स्वयं बनाउनु भएको छ। तपाईँहरूले यदि कहीँबाट यो हेर्नुहुन्छ भने कमला नगरपालिकामा जुन यो स्वरोजगार सम्बन्धी यो उहाँहरूले विशेष आफ्नै हातले कुशल रूपमा बनेर तयार गर्नुभएको छ, यो पनि छ। र यतापट्टि देख्न सक्नुहुनेछ। स्वागत छ सर हजुरलाई न्युज टेलिभिजनमा।
धन्यवाद सर।
विशेष गरेर यी विभिन्न प्रोडक्ट्सहरू छन्, एकदमै राम्रो किसिमको बनाउनु भएको छ सर, कसरी यो सम्भव भयो सर?
यो हाम्रो खास गरेर यो मेटपा कार्यक्रम भन्छ यसलाई। यो मेटपा कार्यक्रम नेपालमै 1998देखि नै सञ्चालन भएको अवस्था छ। त्यो दिनमा लघु उद्यम विकास कार्यक्रम भनेर युएनडिपीले सञ्चालन गरियो। अनि 77 सालमा चाहिँ नेपाल सरकारको आन्तरिकीकरण गरेर अनि हरेक स्थानीय तहमा दुई दुईजना उद्यम विकास सहजकर्ता राखेर चाहिँ अब यहीँको स्थानीय स्रोत साधनहरू सिपहरूलाई प्रयोग गरेर स्थानीय स्तरकै माग अनुसारको वस्तु उत्पादन गरी स्थानीय स्तरमै बिक्री होस् र त्यहाँको मागको आपूर्ति होस् भन्ने हिसाबले चाहिँ यो लघु उद्यम कार्यक्रम सञ्चालन गरिएको थियो। जसमा चाहिँ अहिले कमला नगरपालिकामा पनि हामी दुईजना, म कैलाश कुमार मण्डल र उहाँ चाहिँ म चाहिँ यो शाखाको शाखा प्रमुख भए, वरिष्ठ उद्यम विकास सहजकर्ता, र उहाँ चाहिँ सुनिल महतो, उहाँ पनि उद्यम विकास सहजकर्ता फिल्ड स्टाफको रूपमा चौथो तहमा कार्यरत हुनुहुन्छ। अनि हामी अब फिल्डहरूमा गएर चाहिँ त्यहाँका गरिब, दलित, बेरोजगार युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने उद्देश्यले विभिन्न सिपमूलक तालिमहरू प्रदान गरेका छौँ। र यसमा चाहिँ खास गरेर मेटपा कार्यक्रममा हाम्रो जुन 6वटा मोडल मोडेलमा रहेर काम गर्नुपर्छ। किनभने चाहिँ अब अरू अरू कार्यक्रममा पनि जस्तै सिप विकास तालिम दिने, एनजिओहरूले पनि सिप विकास तालिम दिने र सिप विकास तालिम दिएर ऊ चाहिँ आफ्नो घर, उद्यमी चाहिँ आफ्नो घर हुने अवस्था हुन्छ कि। अनि पछि चाहिँ न उद्यमीलाई रेखदेख गर्ने मान्छे न एनजिओलाई अब फर्केर जाने हुन्छ कि, अब उहाँको जागिर हुँदैन। त्यही भएर हामीहरूलाई नेपाल सरकारले आन्तरिकीकरण गरेर पालिका स्तरीयमा राखिसकेपछि हामी वर्षैभरि उहाँसँग भएको केही समस्याहरूलाई पनि समाधान गर्नको लागि चाहिँ हरेक महिनामा चाहिँ उहाँहरूसँग समन्वय गर्छौँ, भेटघाट गर्छौँ र भएको समस्यालाई पनि हामी समाधान गर्छौँ। र यसमा चाहिँ खास गरेर मेडेपमा जुन 6वटा चरण छ, जस्तै कि हामी सुरु सुरुमा जाँदाखेरि सहभागीको छनौट गर्ने, समूह गठन गर्ने, अनि त्यसपछि उद्यमशीलता तालिम सञ्चालन गर्ने, अनि त्यसपछि प्राविधिक सिप विकास तालिम सञ्चालन गर्ने। अब यो तिनवटाले खास यो तिनवटा तरिकाले पुग्दैन, किनभने कसैलाई चाहिँ व्यवसाय सम्बन्धी सबै कुरा जानकारी गराएर तालिम दिएर मात्रै पुग्दैन। अनि त्यही भएर हामी यहाँका वित्तीय संस्थाहरूसँग, सहकारीहरूसँग समन्वय गरेर अनि बजारीकरणका लागि पनि हामी विभिन्न ठाउँमा पहुँच गराएर अनि त्यसपछि केही प्रविधिहरू पनि 20% लागत सहभागितामा पनि हामी उपलब्ध गराएका हुन्छौँ। त्यही भएर यो कार्यक्रमलाई मेटपालाई अति नै प्रभावकारी कार्यक्रम भनेर मानिएको छ।
विशेष गरेर मेयर साहबले चाहिँ कतिको यसमा चाहिँ व्यवस्थापन गर्नु
यसमा एकदम व्यवस्थापन गर्नु भएको छ। मेयर साहबले पनि सहयोग पनि एकदमै बराबर गएर चाहिँ उहाँ आफै निरीक्षण गर्नुहुन्छ। अब यसमा चाहिँ हामी मात्रै खास उत्पादनलाई मात्रै फोकस नगरेर कृषिमा पनि फोकस गरेका छौँ, सेवामूलकमा पनि फोकस गरेका छौँ। जस्तै हेर्नुहुन्छ भने यहाँ कमला नगरपालिका अलि बगरको एरिया छ, त्यही भएर हामी उतातिर बगरमा तरबुजा खेती, खिरा काँक्रो भन्छ, अनि त्यसपछि खरबुजा, अनि त्यसपछि करेला, परवल इत्यादि कुराहरू पनि हामी उत्पादन गर्नको लागि चाहिँ ट्रेनिङहरू प्रोभाइड गरेका छौँ। साथै ट्रेनिङहरू दिएर अनि उहाँहरूलाई व्यवसाय कसरी गर्ने, त्यो गरेर के फाइदा हुन्छ, व्यावसायिक योजनाहरू पनि प्रदान गरेका छौँ। त्यसपछि प्रविधि पनि हस्तान्तरण गरेका छौँ। जस्तै दमकल खोलाबाट पानी ल्याउनको लागि, त्यो कमला नदीबाट ल्याउनको लागि दमकलहरू हस्तान्तरण गरेका छौँ। अनि पाइपहरू, सेक्सन पाइपहरू, त्यस्तै टङ्कीहरू, अनि कोदालो, के भन्छ हँसिया, खुर्पी सबै प्रोभाइड गरेका छौँ हरेक समूहमा, कृषक समूहमा भने। अब यस्तो डल कुसनहरूमा, अगरबत्तीमा, लाचोरमा पनि उहाँसँग सम्बन्धित प्रविधिहरू पनि हस्तान्तरण गरेको अवस्था छ।
हस् त, आफ्नो विचारधारा र विभिन्न नयाँ किसिमको यस्तो राम्रो किसिमको सिप आफ्नै अत्यन्तै जाँगर चलाएर आफ्नै वडामा, आफ्नै नगरमा, कमला नगरपालिकाभित्र जुन बनाउनु भएको छ, साह्रै छ। र यो धुप छ, यो पनि छ, चुराहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै सान्दर्भिक रूपमा तपाईँहरूले राम्रो उत्कृष्ट सुरक्षा बनाउनु। हामी चाहिँ कमला नगरपालिकाको समृद्धि विकासमा विशेश्वर यादवले भौतिक क्षेत्रमा धेरै ठाउँमा आरसिसी, पिच, पिसिसी धेरै ढलानहरू बनिसकेका छन्। त्यसमध्येमा एउटा उदाहरण हो, हामीसँग स्थानीय सरहरू पनि उपस्थित हुनुहुन्छ, युवाहरू, यहाँको एकदम बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, भाइहरू, सरहरू। उहाँले यो रोड हिजो कस्तो थियो, उहाँले कस्तो बनाइदिनु भयो, अझै व्यवस्थित आधुनिकीकरण र हरेक कृषि क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रको चाहिँ सम्पूर्णमा के कस्ता किसिमको प्रयास भए, हामी छोटो कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष तपाईँले थाहा पाउँदा यो रोड हिजो कस्तो थियो, विश्वेश्वर यादवज्यूले कस्तो बनाइदिनु भयो, विशेष गरेर कृषि क्षेत्र पनि छ यो एकदम होइन, बिजुलीका पोलहरू पनि लगिरहेछन्, यसको बारेमा पनि केही हजुरलाई के कस्तो छ, विकास परिवर्तन के कस्तो भयो?
विकास त जो भयो ठिकै थियो, तर के हो भनेको यहाँ अझै हुनु पर्यो, तर जति भएको त्यति राम्रै थियो। पहिले त एकदमै बेकार थियो, एकदम तेरा खराब थियो।
एकदम पहिला खराब थियो, पहिला यात्रा पनि कठिन थियो।
अनि बिस्तारै बिस्तारै भएको धेरै राम्रो भएको छ।
के के बन्यो त अलिकति बताइदिनु।
पहिले त ग्राभल भएको थियो, अनि ग्राभल भएपछि त्यसको यो पिचिङ पनि तपाईँले हेर्नु भएको छ, पिचिङ बन्द भएको थियो। अनि कृषिमा पनि भएको छ, अलिकति छ बाँकी, यहाँसम्म आएको छ। अलि उतातिर जान्छ।
कृषिमा के भएको छ अलिकति बताइदिनु।
यो पोलको निर्माण भएको छ, बिजुली पोलको।
ए बिजुलीको खेतमा कृषकको लागि पोल बन्यो, विद्युतीकरण कतिको सहयोग यो विश्वेश्वर यादवजीले कतिको कमला नगरपालिकालाई परिवर्तन विकासमा दिए जस्तो तपाईँहरूले भोट लगाएपछि उहाँले के के साँच्चीकै परिवर्तन आयो त कमलामा?
हजुर, विद्युतीकरण। अब हेर्दाखेरि भनौँ त कृषिमा पनि आएको छ, अनि कृषि विकास जुन रोडहरू छ त्यसमा पनि आएको छ।
मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ, युवा हुनुहुन्छ, यहाँको विकास परिवर्तनका लागि
मेयरको बारेमा के भन्नु र, मेयर त
उहाँले अब कस्तो बनाउनुपर्छ कमला नगरपालिका?
बनाउनु जस्तो बनाए त छैन, तर हजुर बनाउनु पर्यो।
अझै बनाउनु पर्यो नयाँ योजना।
हजुर,
हस् त, धन्यवाद छ है त सरलाई आफ्ना विचारधारा राखिदिनु। त्यसै गरी आज हामी चाहिँ कमला नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले वैष्णोदेवी मन्दिर जुन यतापट्टि निर्माण गरिदिनु भएको छ, एकदम भव्य रूपमा चाहिँ राम्रो चिटिक्क परेको, अगाडिपट्टि सिंहको राखेर यतापट्टि सानो अर्को पनि मन्दिर छ र यतापट्टि पिपलको रुख छ र हामी स्थानीय बासिन्दा हुनुहुन्छ। यो हिजो कस्तो थियो, नगर प्रमुखज्यूले कस्तो बनाइदिनु भयो र अझै व्यवस्थित आधुनिकीकरण र राम्रो बनाउन के कस्ता प्रयासहरू भए र सुदृढीकरण उत्कृष्ट नमुना बनाउन पर्यटकीय क्षेत्रमा विश्वेश्वर यादवबाट भएका प्रयास योजनाको बारेमा हामी स्थानीयसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई। विशेष गरेर वैष्णोदेवी मन्दिर हिजो तपाईँले थाहा पाउँदा कस्तो थियो, विश्वेश्वर यादवज्यू आएपछि चाहिँ यहाँको समृद्धि विकासमा कस्तो बनाइदिनु भयो त?
यो त मान्छेले बनाएको त।
मेयर साहबले बनाइदिनु भयो। के के बनाइदिनु भयो त बताइदिनुहोस् न।
यो त बनायो, टाइल बनाएको।
अरू?
अर्को यो मूर्ति उर्ति बनाएको।
अरू अरू?
अरू यो मन्दिर के यो घाँटी भन्छ न, घाँटी भी बनाएको।
घाँटी, घाँटी, अरू अरू के के विकास भयो छ तपाईँले देख्दा बताइदिनुहोस् न, के के भयो बिजुली क्षेत्रमा, खानेपानी क्षेत्रमा, रोडहरूमा के के थियो तपाईँले हिजो थाहा पाउँदा कस्तो थियो यहाँ, उहाँले कस्तो गरिदिनु भयो त विश्वेश्वर यादवज्यूले?
विकास विशेष यादव त बहुत
बहुत विकास गरिदिनु भयो। बताइदिनुहोस् के के हो, कृषि क्षेत्रमा के गर्नुभयो, खानेपानीमा, यी सम्पूर्णमा तपाईँले देखेको बताइदिनुहोस् न।
म त विदेशी हो।
बताइदिनु, विशेष गर्नुभएको छ। हामी कमला नगरपालिकाको समृद्धि विकासमा शिक्षालाई राम्रो व्यवस्थित गुणस्तर प्रविधिसहितको बनाउनको लागि नगर प्रमुखज्यू विश्वेश्वर यादवज्यू, उपप्रमुखज्यू, सम्पूर्ण टिमहरूले संयुक्तमा कसरी कमला नगरपालिकालाई व्यवस्थित आधुनिकीकरण र उत्कृष्ट र नमुना र प्रविधिसहितको शिक्षालाई अगाडि बढाउनु भएको छ। निर्माणाधीन अवस्थामा चाहिँ जनहित माध्यमिक विद्यालय तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ सरसँग यो हिजो कस्तो थियो, कस्तो बन्यो, अझ व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयास काम भए, नगर प्रमुखज्यूबाट छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर हजुरलाई। विशेष गरेर जनहित माध्यमिक विद्यालय हिजो कस्तो थियो, अहिले कस्तो बन्यो, माथि गएर ताला थपिरहेको छ र यो कतिको व्यवस्थित आधुनिकीकरण र प्रविधिसहितको शिक्षा यसबाट चाहिँ अगाडि बढिरहेको छ?
पहिलाको भन्दा राम्रो प्रगति भएछ, पढाइमा पनि बहुत राम्रो भएछ।
सुरक्षा भेलै तऽ मंदिर बनौलकै, कोइ सुरक्षा के मूर्ति देलकै, कोइ ग्रिल लगौलकै।
पहिला थिएन?
हाँ, ग्रिल लगौलकै।
पहिला अहिलेमा कतिको ठिक?
पहिने खपरे रहै।
नीक लागै छी?
हाँ, पहिने एल्बेस्टर के खुटो खुट दऽ कऽ गहबर रहै।
अहिले चाहिँ कस्तो छ?
आ तकर बादमे तऽ सुरक्षा भेलै।
अभी निमन भेलै से।
न अथी नवला साहु मंदिर बनेलकै।
कस्तो लाग्छ अहिले पहिला र अहिलेमा पर्यटक पनि धेरै आउनुहुन्छ अहिले राम्रो बनेपछि?
नवला साहु मंदिर बनेलकै। आ तऽ ओ
केहन लगे ई मंदिर बनेलकै तऽ एहिसँ?
मंदिर तऽ बहुत नीक है, बहुत खुश है।
एहिसँ संतुष्ट छी सब कोइ?
आब संतुष्ट छी तऽ हमसब गरीब लोग छी तऽ हम जा बुझी भाई सएह नहि करबै।
उहे मंदिर बनला से अहाँके फायदा है कि नहीं है?
तऽ संतुष्ट छै तऽ फायदा,
पूजा पाठ करऽ के लेल।
पूजा गर्नुहुन्छ, जस खुसी लागेको छ।
हाँ सर, पूजा पाठ खाओ सब खुश हो जाए, सब पूजा पाठ जब खुश कर दे सब कोई।
हस् त, thank you है त।
खुशी है सब कोई।
र कमला नगरपालिकाको समृद्धि विकासमा बेरोजगारलाई स्वरोजगार, सिपमूलक तालिम दिएर उहाँहरूलाई आफै आत्मनिर्भर बनाएर आफै चाहिँ आर्थिक अवस्था जुटाउन सक्ने क्षमताको जुन चाहिँ कमला नगरपालिकाले, नगर प्रमुखज्यूले, सम्पूर्ण टिमले जुन गर्नुभएको छ, यो तपाईँले देख्न सक्नुहुनेछ। सन्तोष सरफ जुन छ हाम्रो दिदीले बनाउनुहुन्छ यो। नमस्ते हजुर, स्वागत छ न्युज 19मा। कसरी यो सन्तोष सरफ तपाईँले चाहिँ नगरपालिकाबाट कसरी सिकाएर चाहिँ तपाईँ यो तयारी गर्न सक्ने हुनुभयो?
हाँ, तालिम देने रही तऽ हमसब सिखलियै सब गोरा। एक बाजीमे नहि भेलै तऽ पोरका फेरो तालिम देलकै एक साल पहिले, तऽ सिखलियै। तऽ हम बनबै छी तऽ सब सामान है सरफके देने, तऽ हम बना बना कऽ मतलब अथी।
कस्तो लाग्दैछ यो सिकेर तपाईँलाई आफू आत्मनिर्भर हुन सक्नुहुन्छ, यसबाट स्वरोजगार बने जस्तो कस्तो लाग्छ?
बढ़िआँ लाग्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ यो जुन तपाईँले प्रोडक्ट बनाउनु भएको छ?
हाँ, सब कथू करै छै, सब बढ़िआँ बिक्रियो चलै है। मतलब
यो जुन युज गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यो जुन बनाएर तपाईँले बजारमा व्यवस्थापन गर्नुहुन्छ नि यसको बारेमा भनिदिनुहोस् न।
हाँ, दोकानो वाला लै है सर।
ल्याइछन्?
हाँ, दोकानो वाला लै है सब आदमी।
कति बनाउनुहुन्छ दिनमा?
एक दिन तऽ बनेलियै 20 किलो।
20 किलो बनाउनुहुन्छ?
हाँ, एक दिन 50-60 किलो जोकर बनेलियै। आ सब हाँ।
बिक्री पनि हुन्छ? यसले गर्दा तपाईँहरू स्वरोजगार बन्नुभयो?
बढ़िआँ है, हाँ बढ़िआँ।
नगर प्रमुखलाई यो जुन यो तपाईँ बिक्री गर्नुहुन्छ नि जुन यो उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नै ठाउँको रेडिमेड किन्नुहोस् होइन, विदेशी छोड्नुहोस्, यहीँ किनेर आफ्नै ठाउँलाई प्रोत्साहन गरौँ।
हाँ, सब हाँ।
कमला नगरपालिकाको प्रगति समृद्धिमा आफ्नो ठाउँको पैसा आफ्नै उपयोग गरौँ, आफै युज गरौँ होइन?
हाँ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा धेरै धेरै। आज हामी चाहिँ कमला नगरपालिकाको समृद्धि विकासमा कृषिमा आत्मनिर्भरता, कृषिमै विभिन्न किसिमका चाहिँ आरसी बहुउद्देश्य जैविक कृषि फार्ममा हामी यतापट्टि छौँ। हाम्रो यता सर हुनुहुन्छ, उहाँले चाहिँ 7 लेयरको कृषि उत्पादन गर्नुभएको छ। 7 लेयरको कृषि उत्पादन कसरी हुँदो रहेछ त? एकै ठाउँमा 7 किसिमको चाहिँ फलफुल कसरी आम्दानी गर्न सकिन्छ त? यसबाट कतिको फाइदा छ त नगरपालिकामा? अर्थात् सबैले विदेश गएर दुःख गर्नुहुन्छ, तर आफ्नै ठाउँमा आत्मनिर्भर बनेर आफै सिप सिकेर यहीँ विशेष गरेर चाहिँ यहीँबाट चाहिँ मनज्ञ रूपमा चाहिँ करोडौँ रुपियाँको आम्दानी गरिराख्नु भएको छ। आरसी बहुउद्देश्य जैविक कृषि फार्ममा हाम्रो सर हुनुहुन्छ। सर नमस्ते हजुरलाई।
नमस्ते।
सर, यो जुन फार्म छ नि, यो 7 लेयर भनेपछि कसरी चाहिँ उत्पादन हुँदो रहेछ?
हेर्नु सर, पहिला त यसको पहिला छ अर्ग्यानिक। हामीहरू पहिला लो कोस्ट फार्मिङ कसरी होस् अर्ग्यानिकतिर हामीहरू गइरहेको छु। अनि यो 5 लेयर, अहिले त 5 लेयरमा काम गरिरहेको छु, पुरै 5 लेयर पुरै सक्सेस छ। 7 लेयर 8 लेयरसम्म हामीहरू काम गरिरहेको छु। 8 लेयरको 7 लेयरको 50% 60% गएको छ। अनि 5 लेयर पुरै सक्सेस छ, यहाँको पुरै सक्सेस छ।
हजुर हजुर।
पहिला हामीहरू ग्राउन्ड लेभलमा पहिला आदि दिन्छु, यो आदि भन्छ, आदि के भन्छ, अदुवा भन्छ, गार्लिक, त्यस्तै।
के दिनुहुन्छ पहिला? अदुवा।
अनि फेरि धनियाँ दिन्छु, अब करेला दिन्छु, बिचमा टमाटर दिन्छु, खिरा दिन्छु, अनि फेरि टपमा सोइजन छ। त्यस्तो गरेर हामीहरू यता सबै चिज मिलाएर छ। नाइट्रोजन के दिन्छ, आदि दिन्छ, करेलाको नोक्सान नहोस्, त्यति यति मिलाएर हामीहरू काम गरिरहेको छु। पुरै सक्सेस छ।
यसले जनतालाई कसरी जनता अरूले गर्न चाह्यो भने कसरी गर्नुपर्छ होला त यो?
गर्ने त पर्छ लो कोस्ट, यहाँ त लो कोस्ट फार्मिङ हुनु पर्यो। जस्तै हामीहरू डिएपी लिएर आउँछौँ बजारतिर, डिएपी, युरिया, पोटास, अनि के भन्छ कृषक आफैले उब्जाउँछ, त्यही उब्जाउन सक्छ। जस्तै हामीहरू 16 तत्त्व केबाट बर्मी कम्पोस्टबाट 16 तत्त्व ल्याउँछु, बर्मी कम्पोस्टबाट यहीँ बनाउँछु।
यहीँ बनाउनुहुन्छ?
तर पनि माइक्रोन्युट्रिएन्ट, इन्जाइम, अति झोलमोल भन्छ, अनि के भन्छ जीवामृत, हामीहरू त्यही मिलाएर लो कोस्ट फार्मिङ, कम जोत खन गरेर 5 लेयर, मल्टी लेयर, अति के भन्छ मोनोक्रपिङ, मिक्स क्रपिङ।
कसरी तपाईँले यो ज्ञान प्राप्त गर्नुभयो यसरी?
हामीहरू त अब पहिला त अब गएको थियो, कुनै कुनै फार्ममा घुमेको छु।
कहाँको फार्ममा? नेपालकै?
म त होइन, इन्डियाको फार्ममा, दिल्ली, दिल्ली पनि गएको छु।
इन्डियाको फार्ममा।
अनि फेरि यो भन्छ कि बिहारमा पनि गएको छु। अनि युट्युबमा हेरेर, गुगलमा हेरेर यस्तो नलेज त कहिले पनि लिन सक्छ मान्छे, कहाँ कहाँबाट गुगल छ, यो त धेरै चिज छ, किताब छ, अनि यसबाट नलेज लिएर इकट्ठा गरेर
जनतालाई के सन्देश यो आरसी बहुउद्देश्य जैविक कृषि फार्मबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु, एउटा किसान आफै सबै चिज उब्जाउन सक्छ। म भन्छु यहाँ धेरै के भन्छ रोजगारको सिर्जना गर्नको लागि धेरै हामीहरूको अथि छ क्या, यो फाइदा हुन्छ। जस्तै एउटा किसानले लगभग,
तपाईँ यसैमा आत्मनिर्भर, यसैमा खुसी हुनुहुन्छ?
म त खुसी छु, पुरै खुसी,
अरूले पनि यही पेसा गरे पनि जे होस् आत्मनिर्भर बन्न सक्छन्?
पुरै आत्मनिर्भर बन्न सक्छ।
हस् त, आफ्नो विचारधारा राख्नुभएको धेरै सरलाई धेरै धेरै धन्यवाद छ। र यस्तै किसिमको चाहिँ कमला नगरपालिका मात्रै नभई देशैभरि यस्तै किसिमको चाहिँ 7 लेयर, 6 लेयरको, 5 लेयरको कृषि खेती गरौँ, आफ्नै देशमा आत्मनिर्भर बनौँ, कृषकलाई माया गरौँ र त्यसबाट पनि करोडौँ रुपियाँ आम्दानी गर्न सकिन्छ भनेर आरसी बहुउद्देश्य जैविक कृषि फार्मलाई एउटा उदाहरण लिएर तपाईँहरूले चाहिँ यसबाटै गर्न सक्नुहुन्छ र जुन नगरपालिकाबाट पनि पूर्ण रूपमा तपाईँलाई सहयोग साथ पूर्ण हुन्छ।
सहयोग त गर्छ, प्राविधिकहरू पनि सहयोग गर्छ, अनि मेयर पनि सहयोग गर्छ होइन।
अब
अहिले त डिजिआई पनि सहयोग गरेको छ किसानलाई। अनि धेरै चिज हामीहरू 200 किसानको जोडेको छु, 200 किसानको ट्रेनिङ दिन्छु, अनि के सिड पनि बाँटेको छु यहाँबाट। हाम्रोतिर आफै सिड हामीहरू उब्जाउँछु, उत्पादन आफैले गर्छु, अनि सिड पनि बाँड्छु, अनि मल पनि दिन्छु, झोलमल पनि बनाउनको लागि सिकाउँछु, सबै कुरा के भन्छ यो के भन्छ गुड एग्रिकल्चर।
कति हुनुहुन्छ कर्मचारी तपाईँकोमा?
हाम्रो एउटा 7वटा काम गर्ने मान्छे छ, अनि 2टा जेटिए छ, एउटा कोअर्डिनेटर छ, अफिस पनि छ, सबै त्यही छ अफिस।
7 जना छन्। यसको यहीँ
हामीहरू यस्तो काम गरिरहेको छु। 200 किसान छ जुराएको छु, 25-25 जनाको 20-20 जनाको ग्रुप छ। हामीहरू सबै चिजको ट्रेनिङ दिन्छु, यही ट्रेनिङ दिन्छु।
यहीँ गर्नुहुन्छ? यो पुरै पुरै पर रुखहरूसम्म छ?
सबै छ यहाँ रुखतिर।
ए हवस् त, धन्यवाद छ आफ्नो विचार राखिदिनु भएकोमा है त।
Thank you.
ल, आज हामी चाहिँ सिरा धनुषा जोड्ने यो हुलाकी राजमार्गमा छौँ। यो निर्माणाधीन अवस्थामा यतापट्टि बन्दै गरेको देख्न सक्नुहुनेछ। केही समयमा नै यो अब अगाडि यसका प्रक्रियाहरू केही बन्न यतापट्टि सुरुवातमा भइरहेका छन् र यसलाई अब कसरी अझै अगाडि बढ्दैछ हामी यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
हजुर सर नमस्कार।
जुन यो रोड बन्दैछ, पुल बन्दैछ, यो कसरी यसलाई अगाडि बढेर कहिलेसम्म सम्पन्न हुने गरीको अगाडि बढ्दैछ सर?
अब सम्पन्न भन्दाखेरि सर यो त धेरै पहिलादेखि 10 वर्षदेखि बनिरहेको छ।
जनताले धेरै शास्ति भोग्नुपर्छ यसबाट।
अब जनताले पारी जान धेरै शासन पनि भोगिरहेछ। अब बर्सातको मौसममा तपाईँको पारी जाने साधन नभएर
सहज जान सक्थ्यो।
त्यो ढुङ्गामा जान्छ, त्यो कोहीले बारे ढुङ्गा पनि पल्टाइदिन्छ, मान्छे पनि लिएर जान्छ।
त्यस्तो खतरा
यहाँ पुरा रिस्क छ। र धनुषा र सिराहालाई जोड्ने तपाईँको यो हुलाकी राजमार्गको यही मेन बाटो छ। अब चाँडो होस् भन्ने चाहिँ हामी चाहिँ इच्छा आकाङ्क्षा राखिरहेछौँ। प्रदेश सरकारमा पनि यसको ज्ञापन पत्र बुझाएछ।
यो भयो भने जे सिराहा र धनुषाको एउटा 10-15 मिनटमा ओहोरदोहोर हुन्छ।
मुटुको रूपमा
यहाँबाट कति लाग्छ?
यहाँबाट लाग्दैन, 15 मिनट।
हामी कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर प्रसाद विश्वेश्वर यादवज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष कुराकानी गर्नु कृषि तथा पशुपति सेवा केन्द्र निर्माणाधीन अवस्थामा सकिएको छ। अब नगरपालिकाले विशेष गरेर यसमा कामहरू सुचारू गरेर जनतालाई सेवा सुविधामा अगाडि बढाउन गइरहेको अवस्थामा छ। यो किसिमको सहज किसिमको चाहिँ र यतापट्टि पशुलाई लगेर राख्ने ठाउँ पनि बनाइएको छ। त्यहाँ चाहिँ लगेर चाहिँ त्यही पशुको लागि साधनहरू गर्ने व्यवस्था पनि छ। यस सम्बन्धी यहीँको सर हुनुहुन्छ, उहाँले यो सम्बन्धी चाहिँ कस्तो यो रोडबाट के कस्ता सेवा सुविधाहरू अगाडि बढ्छ, कस्तो सेवा सुविधा हुन्छ, विशेष कुराकानी गर्ने। हजुरको परिचय? कैलाश कुमार मण्डलजी। विशेष गरेर विश्वेश्वर यादवज्यूले कृषि तथा पशु स्वास्थ्य सेवामा यो कस्तो थियो, अहिले कतिको सुधार भयो र अब कस्तो बनाउने योजना लागि? विशेष गरेर आज हामी कमला नगरपालिकाको समृद्धि विकासमा विश्वेश्वर यादवज्यूले बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य विभिन्न ठाउँमा गरेका उहाँले यहाँको परिवर्तन, विकास र समृद्धि उन्नतिका लागि गरेकोमा एउटा यो रोड देख्नु भएको छ। यस्ता धेरै रोडहरू हामीले धेरै विकासका योजना आज तपाईँलाई प्रस्तुत गरिसक्यौँ। हामीले यहाँको विकास, परिवर्तन र उन्नति प्रगतिमा नगर प्रमुख विश्वेश्वर यादवज्यूले गरेका विकासका डकुमेन्ट्री निर्माण गरेकोमा स्थानीय बासिन्दाज्यू पनि हुनुहुन्छ। हामीलाई यो रोड हिजोको विकास, हिजोको परिवर्तन कस्तो थियो, अहिले कस्तो बन्यो, अझै कस्तो बन्छ र विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुलमा के कस्ता परिवर्तन भयो, हामी छोटो कुराकानी। स्वागत छ सर हजुरलाई न्युज 9 टेलीमा। तपाईँले हिजो थाहा पाउँदा यो रोड कस्तो थियो, यो विश्वेश्वर यादव आएपछि चाहिँ कस्तो बनाइदिनु भयो, अलिकति बताइदिनुहोस् न।
यो रोड
पहिला कस्तो थियो तपाईँले थाहा पाउँदा?
ओहिसँ पहिने तऽ छलै रोड छलै माटिएके।
माटीकै चाहिँ माटी राम्रो भयो कि यो राम्रो लाग्दैछ?
हँ, आब तऽ इएह आब ठीक भेलै।
अब यो अरू अरू के के विकास भएको छ अलिकति बताइदिनु न यहाँनिर।
एहिसँ पहिने ग्राइबिल रहै।
ग्राइबलिंग छलै, अच्छा कनिके दूर तक लग तक ल जैसे ढलान कलके ढलान के छै।
कतिको खुसी लागिरहेको छ यतिको बाटो बनेपछि तपाईँलाई, हिजोको अवस्थामा यस्तो बनेपछि?
हँ हँ, खुशी तऽ खुशिए लागै छै, लेकिन कतहु कतहु है कि रोडके गड़बड़ा देने कि।
गडबडा चाहिँ यो पनि ठिक भयो, भइहाल्छ। हस् त है त।
हँ, मतलब कतहु कतहु।
विशेष गरेर यहाँको समृद्धि विकासमा आज हामीलाई नगरपालिकाको सम्पूर्ण टिमबाट यहाँको विकास निर्माणका प्रत्येक ठाउँ चोक, विशेष गरेर शिक्षा, स्वास्थ्य, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन, विशेष गरेर श्याम राजवंशीज्यूले यहाँको डकुमेन्ट्री निर्माणमा महत्त्वपूर्ण भूमिका निर्माण गर्नुभएको छ। त्यसको साथै नगरपालिकाबाट, योजना शाखाबाट र विभिन्न शाखाबाट सरहरूले हामीलाई यो यहाँको योजना शाखा भिजिट गराएर यहाँको समृद्धि, यहाँको विकास, यहाँको परिवर्तन, हिजोको अवस्था, समुन्नत विकास र उन्नति र जुन यो नगरपालिका अगाडि बढिरहेको अवस्थामा कमला नगरपालिकाको समृद्धि विकासमा हिजो र आजमा परिवर्तन भएका सम्पूर्ण स्थानीय बासिन्दासँग पनि हामीले प्रत्येक ठाउँ ठाउँ चोक चोकमा गएर यहाँको बाटो, रोड, पुल, गरिब दुखी, सुकुम्बासी, विद्युत, सिँचाइ, पर्यटन सम्पूर्ण जाँदा साँच्चीकै विकास परिवर्तन भएको छ र स्थानीय बासिन्दाले पनि यहाँको समृद्धि विकासमा धेरै सहयोग साथ दिनुभएको छ र नगर प्रमुखले विकास हुँदैछ, समृद्धितिर जाँदैछ। रोडहरू, कृषिहरू, बाटोहरू, पुलहरू विभिन्न निर्माणाधीन अवस्थामा निर्माण सिर्जना हुने क्रममा अगाडि बढिरहेछन् र अझ केही समयमा कमला नगरपालिका समृद्धि, उत्कृष्ट नमुना र अझै सान्दर्भिक रूपमा हरेक चिजले पूर्ण रूपमा कम्प्लिट भएको नगरपालिका बन्न अझै अगाडि बढिरहेका छन्, योजना तयार भइरहेछन् र जति पनि उपस्थित हुनुभएको छ स्थानीय बासिन्दाज्यू आफूले विचारधारा राखिदिनु भएकोमा र सम्पूर्ण बुद्धिजीवी वर्ग, कृषक वर्ग, यहाँका सम्पूर्ण टिमलाई न्युज 19 केन्द्रबाट धन्यवाद दिँदै म कमल कटल बिदा चाहन्छु। यस्तै डकुमेन्ट्री तपाईँलाई हरेक ठाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामीले तपाईँलाई चाहिँ प्रस्तुत गर्ने क्रममा आज हामीले कमला नगरपालिकाको चाहिँ गरेका छौँ र त्यस्तै विविध योजना एजेन्डा र विशेश्वर यादवजीले गरेका सम्पूर्ण योजनामा हरेक जनताको साथ, सहयोग, माया, स्नेह र उहाँले अझै हौसलाका फेरि यो कमला नगरपालिकालाई अझै उत्कृष्ट र नमुना बनाउनुहुनेछ भन्दै उहाँले जुन एउटा जनताको आशा भरोसा, जनताले जुन परिवर्तन चाहेका छन्, जुन विकास चाहेका छन्, जुन शिक्षामा उत्कृष्ट नमुना चाहेका छन्, विशेष गरेर कृषिमा चाहेका छन्, पर्यटक क्षेत्रमा चाहेका छन्, त्यस्तै स्वास्थ्य क्षेत्रमा चाहे हरेक क्षेत्रलाई समेटेर विशेश्वर यादवले अब पक्कै पनि यहाँको सम्पूर्ण योजनालाई जनताको आशा भरोसालाई पुरा गर्ने आशाका साथ डकुमेन्ट्री निर्माण गर्न सम्पूर्ण मित्र ज्यूहरूले सहयोग गर्नुभएको छ। दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद दिँदै अहिले म बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you है त सबैजनालाई।